एउटा साहित्यको नै एउटा तीर्थ क्षेत्र पनि बन्यो। अब साहित्यको तीर्थ पनि बन्यो त्रिफला राष्ट्रिय पुस्तकालय, होइन? किनभने उहाँले साहित्यको लागि होइन एउटा निस्वार्थ सेवा, उहाँले पैसा कमाउनु गरे। अब कति मान्छेले व्यापार गर्छन् होइन, अरू अनेक एउटा बहानामा अस्पताल बनाए मान्छेले व्यापारै गरेका छन् नेपालमा, स्कुल बनाए धेरैले व्यापारै गरेका छन्। तर यो चाहिँ साँच्चैको त्रिफला चाहिँ राष्ट्रिय पुस्तकालय हुनुपर्छ, यहाँ धेरै मान्छेलाई पढ्न पाउनुपर्छ भनेर उहाँले जुन प्रयास गर्नुभयो, जति उहाँको प्रशंसा गरे पनि कम हुन्छ। र अहिले नेपाल सरकारले पनि यसलाई मान्यता दियो, धेरै कर लाग्यो। उहाँको प्रयत्न, उहाँको मेहनत, उहाँको दुःख, उहाँको सङ्घर्ष त्यति परेको छ। त्यसमा धेरैले सहयोग पनि गर्नुभएको छ। अब अहिले किन एउटा इतिहास बनिसक्यो, यो एउटा साहित्यको तीर्थ बन्यो। यो साहित्यको लागि अहिले यहाँ मात्रै होइन, अब काठमाडौँबाट पनि यहाँ आउनुहुन्छ धेरै साहित्यकारहरू। यो ठाउँमा आउने, यो भेगमा आउने जति नेपाली साहित्यकारहरू हुनुहुन्छ, त्रिफला राष्ट्रिय पुस्तकालयमा टेक्नै पर्छ, पुग्नै पर्छ भन्ने एउटा भावनाले आउनुहुन्छ। र एउटा खुसीको कुरा हो, गौरवको कुरा हो। म यसको लागि उहाँहरूलाई जति साधुवाद प्रदान गरे पनि कमै हुन्छ। र अब एउटा रुद्रजीले बडा मार्मिक कुरा गर्नुभयो, त्यो मैले पनि भन्ने गरेको छु। अहिले पढ्ने संस्कृति नै हरायो। किताब देख्यौँ, अहिले म कहाँ यहाँ पैसा 12-15 किताब मैले पाएँ, उपहार प्रेमका प्रतीकको रूपमा प्राप्त गरेँ। अब मान्छेले अहिले के भने पढ्दैन, अब एउटा मोबाइलबाटै सबै कुरा दिइहाल्छ। अब फेरि के भयो भने हामी त पुस्तक गर्ने, हामी त कयौँ, मैले नै 3 पुस्ता अगाडिको पुस्तक पढेँ हो मेरै पालामा। त्यो कौमुदीका, संस्कृतका अरू किताबहरू, त्यो किताब पुरानो कति वर्ष अगाडि लेखेका ती किताबहरू वरिपरि त्यहाँ टिप्पणी लेखिरहेको छ। त्यस्तो किताब पढेर हामीले वर्षौँ के पुस्तौँ पुस्ता एउटा किताबले काम चलाउँथ्यौँ। अब किताब पढ्न छोड्यौँ। अब अहिले फेरि खुसीको कुरा के भने अब पश्चिमबाट फेरि घाम उदाउनु थाल्यो। अहिले पश्चिमतिर कतिपय युरोपीय देशहरूले अहिले के अरे पुस्तक अनिवार्य गरे, पुस्तकै पढ्ने, कापीमै लेख्ने त्यो अभियान सुरु भएको छ। र फेरि हामी केही समयपछि फेरि हाम्रो पूर्वतिर फर्कनेछौँ, किन उनीहरूले दिएका कुराहरू अहिले मान्ने एउटा फेसन चलेको छ नि। पश्चिमले जे भन्छ त्यो सही, पश्चिमले भनेको कुरा ठिक,